दर्शकवृन्द नमस्कार। आज हामी सधैँभन्दा पृथक अनि निकै रोचक भिडियो लिएर आएका छौँ। हाम्रो देश नेपालमा पछिल्लो समय वस्तु पाल्ने र गोठ बस्ने प्रचलन लोप हुँदै गइरहेको अवस्था छ, तर पूर्ण रूपमा हराइसकेको भने छैन। खास गरी नेपालका हिमाली क्षेत्रका हरियाली फाँटहरूमा अझै पनि गाई भैँसी, भेडा, घोडा र चौरी पालेर गोठमै बस्ने, गोठमै खाने प्रचलन अझै पनि रहेको देख्न सकिन्छ। आज हामी यस्तै लेकाली गोठको जनजीवन तपाईहरूमाझ प्रस्तुत गर्न जाँदैछौँ। लेकाली गोठको जीवन हेर्दा त सरल र सहज जस्तो देखिन्छ, तर के वास्तवमै लेकाली गोठको जीवन सरल र सहज छ त? आज हामी यस विषयमा वस्तु पालेर गोठमै बस्नुहुने नेपाली दाजुभाइहरूसँग सुख दुःखका कुराकानीहरू गर्नेछौँ। लेकाली गोठबासको सुख दुःखका पलहरू पनि तपाईहरूमा जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। आजको भिडियो यदि तपाईहरूलाई पनि गोठको जनजीवन मनपर्छ भने तपाईहरूकै लागि तयार गर्दैछौँ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमाना क्षेत्रमा पर्ने यो मुन्दुम ट्रेलको एउटा अत्यन्तै सुन्दर स्थान मयुङ क्षेत्रमा रहेका छौँ। मयुङको पनि यो ढुङ्गा खर्के भन्ने स्थानमा रहेका छौँ। यो मयुङ क्षेत्रमा चाहिँ प्राय धेरैजसो गोठहरू रहेका छन्। यहाँ भेडा पालन, भैँसी पालन, चौरी पालन, याक पालन, घोडा पालन लगायतका विभिन्न गोठहरू छन्। प्रशस्तै गोठ छन्। यहाँ फाँटहरूमा गोठै गोठहरू देख्न सकिन्छ। 3500 सङ्ख्यामा भेडाहरू पालिन्छन् यहाँ भने 1200को सङ्ख्यामा चौरीहरू पालिन्छन्। अनि त्यसै गरी घोडा 150 भन्दा माथिको सङ्ख्यामा यहाँ घोडाहरू पनि रहेका छन्। आज हामी यही मयुङ क्षेत्रमा रहेका गोठको जनजीवनहरू तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ भनेर। भिडियो मन परे अन्तिमसम्म हेरी पनि दिनुहोला र सेयर पनि गरिदिनुहोला। अब चाहिँ हामी गोठभित्र प्रवेश गर्दैछौँ, गोठ स्टेभित्र। यो चाहिँ गोठ स्टे, गोठबासको अवधारणाले निर्माण गरिएको गोठ स्टे पनि रहेको छ। र यो चाहिँ अहिले दुईवटा गोठ रहेछन् दाजुका, दुर्गाधन दाईको। र यतापट्टि दाई चाहिँ के गर्दै हुनुहुन्छ गोठभित्र यस्तो छ। दाजु नमस्कार, हामी फेरि पनि तपाईँको गोठमा पो आइपुग्यो।
नमस्ते। ल welcome छ तपाईँलाई, स्वागत छ।
सर्वप्रथम तपाईँको अलिकति परिचय बताइदिनु तपाईँबाटै।
ल मेरो नाम चाहिँ दुर्गाधन राई, केपिलासगढी, वार्ड नम्बर 1। म चाहिँ यहाँ माथि यहीँ खर्कामा चौरी व्यवसाय गरेर बस्छु। ऊ चाहिँ
कति वर्ष अगाडिदेखि गर्नुभएको?
झन्डै 9देखि होइन 11 वर्ष जति पो भएछ होला।
11 वर्ष भइसक्यो।
9, 10, 11 वर्ष भएछ होला।
पहिला यो चौरी व्यवसाय यहाँ सुरुवात गर्दा मुन्दुम ट्रेल खासै थिएन नि?
मुन्धुम ट्रेल त्यति बेला थिएन।
हजुर।
यो चाहिँ अलिक पछाडि चौरी व्यवसाय गरेको 4-5 वर्ष पछाडिदेखि चाहिँ यो सुरु भएको मुन्धुम ट्रेल।
त्यतिखेर यो यति राम्रो क्षेत्र छ यो मयुङ क्षेत्र त होइन, हरियाली सुन्दर, हिमाल पनि नजिकै देखिने।
हजुर,
त्यतिखेर कतिको मानिसहरू आउने गर्नुहुन्थ्यो यो क्षेत्रमा?
त्यतिखेर पनि आउनुहुन्थ्यो, तर टाढो टाढोको चाहिँ आउनुहुन्न थियो। नजिक नजिकको जस्तै खोटाङ र भोजपुरको चाहिँ आउने, घुम्ने, एक दिन बस्ने अनि फर्कने गर्नुहुन्थ्यो।
हजुर।
त्यतिखेर पनि मान्छेको आवजाव थियो, तर अहिले जस्तो अब टाढा टाढाको नेपालभरिको मान्छे चाहिँ आउनुहुन्न थियो त्यतिखेर।
अहिले मुन्दुम ट्रेल भएर प्रसार प्रसार राम्रो भएपछि अहिले धेरै मानिसहरू आउने गर्नुहुन्छ।
अहिले चाहिँ नेपालभरिकै मान्छे आउनुहुन्छ।
अनि तपाईँले चौरी पालनको अलावा यहाँ गोठ स्टे पनि स्थापना गर्नुभएको छ नि?
यो चाहिँ पछाडिबाट जोडिन आएको हो।
हजुर
अब पहिला चाहिँ मेरो चौरी र याक लोकल गाईहरू नै हो।
हजुर हजुर
चौरीको ब्रिडिङ पनि गर्थेँ मैले योभन्दा पर 4 किलोमिटर पर।
हजुर।
अनि त्यो पछाडि अब यहाँ बस्दा बस्दै पर्यटकको सङ्ख्या अलिक बढ्न थाल्यो। त्यहीबाट अलिकति आउने साथीभाइहरू पाहुनाहरूलाई अलिकति
सहजताका लागि।
अलिक सहजताको लागि अलिकति फराकिलो गोठ बनाएर यसलाई चाहिँ गोठ स्टे भनेर यसलाई चाहिँ त्यसरी पनि सञ्चालन गरेर गरेको।
यो चाहिँ लगभग नेपालकै पहिलो अवधारणा गोठ स्टेको अवधारणा ले निर्माण भएको गोठ स्टे होइन?
हो जस्तै हो गोठ।
हामी दाजुसँग थप कुराकानीहरू पनि गर्ने नै छौँ। त्योभन्दा अगाडि मैले यतापट्टि दाजु हजुर यतापट्टि आइदिनु न, यहाँ के के हो, एकदमै पुरानो पुरानो कुराहरू उहाँहरूले लोप भइसकेका चिजहरू राख्नुभएको छ। यो के के हो मलाई अलिकति बताइदिनु न।
यो चाहिँ अब अलिक गोठको यस्तै छ, यो ध्वंसले गर्दा। यो चाहिँ खुकुरी हो हाम्रो गोठमा।
हजुर हजुर, खुकुरी।
यो चाहिँ अब हजुर चाहिँ सुरुपाते भन्छ।
हजुर
खुकुरी पनि धेरै प्रकारको हुन्छ, बुदुने, सुरुपाते। यो चाहिँ हाम्रो सुरुपाते खुकुरी हो, अलिक ठुलो साइजमा।
हजुर हजुर
यो सबैले यसो हेरौँ भनेर यस्तो छ।
हजुर। अनि यो झोला?
यो चाहिँ झोला नै हो।
हजुर
अब यो चाहिँ राईहरूको संस्कार अनुसार यो दुईवटा चिन्डो र यो तीन चुला जस्तो भएर ऊ छ।
हजुर। ए
यो चाहिँ सानो झोला भन्छ। अब यिनीहरू चाहिँ अब पावाहरू, कठुवाहरू।
अनि कठुवा,
यो चाहिँ ठुलो अलिकति स्टोर गर्ने जस्तै, यसमा चाहिँ 1 लिटरको यो यसमा चाहिँ अब प्योर कोदोको रक्सी राखिन्छ।
टुक्से।
अनि योबाट सारेर यो चाहिँ यसमा दिने हो। यो चाहिँ टुक्से पाए।
यहाँ आउने पाहुनाहरूले पनि यसमा खान पाए कोदोको रक्सी।
यो चाहिँ टुक्से भन्छ, पावा पनि भन्छ यसलाई होइन।
हजुर।
यसलाई यो चाहिँ योबाट चाहिँ खाने, यो चाहिँ यसलाई चाहिँ त्यो भन्छ क्या।
ए अनि यो छुर्पी पनि टन्नै राख्नुभएको छ यहाँ।
यो छुर्पी हो, यो चाहिँ आफै बनाउँछ
तपाईँहरू आफै बनाउनुहुन्छ? हामी छुर्पी बनाएको दृश्य पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ प्रत्यक्ष।
हो। यो चाहिँ हाम्रो आफ्नै प्रडक्ट हो, यो चौरीको प्योर छुर्पी।
हजुर। यो एउटाको कति पर्छ अहिले?
यो एउटा भाटाको 100 रुपियाँ पर्छ यहाँ चाहिँ।
100 रुपियाँ।
हजुर, केजीको, हजुर केजीको चाहिँ 1200 र फाटफुट लानेलाई चाहिँ 1200 र अलिक धेरै लानेले चाहिँ 1000मा पनि दिन्छौँ हामी यो।
ए यो त प्रशस्तै रहेछ नि त। ए हजुर, केजीको।
हजुर, यो चाहिँ काठबाट बनिएको दुनेरी, यो चाहिँ ह्यान्डमेड हातले नै बनाएको एकजना।
ए ए तपाईँहरू यस्तै दुनेरीबाटै दुहुनुहुन्छ गाई चौरीहरू?
हजुर हजुर हजुर, यो एउटा बाजेले बनाउनु भएको। यो चाहिँ एउटा झोला, चोयाबाट बनेको झोला हो।
हजुर हजुर
यो चाहिँ अब अलिकति कस्तो भने बजारतिर यसो गएर टमाटर समटर प्याज स्याज यसो सपिङ गर्नाले यो चाहिँ चोयाबाट बनेको झोला।
ल्याउने।
यसलाई तन्जुङ
यो चाहिँ पहिले पहिले प्रयोगमा आउँथ्यो,
पनि भन्छ यसलाई।
अहिले यो प्रयोगमा छ कि छैन प्राय?
प्रयोगमा अहिले अलिअलि छ बजारतिर, यो बाइक साइकतिर पछाडि भिडेर हिँड्न पनि मिल्छ।
यसको महत्त्व बुझ्नेहरूले चाहिँ प्रयोग गर्नुहुन्छ। यो चोयाबाटै बनेको पुरै झोला।
गर्नुहुन्छ चोयाबाटै। यहाँनिर यो झुन्डी राखेको रहेछ, यो फुर्का भइहाल्यो, चिन्डो होइन।
सिलाङ सागमा त होइन नि यो।
सिलाम सागमा त यो हो, यो चाहिँ सिलाम सागमा हो।
ए त्यो चाहिँ हजुर
यो चाहिँ राईहरूको फुर्का भन्छ। यो चाहिँ अब यहाँनिर अब यो सुनाखरीहरू र धागोहरूबाट बनेको हुन्छ। यो चाहिँ हेर्दा यो सामान्य देखे पनि यसको महत्त्व धेरै छ।
हजुर धेरै छ। हजुर।
यो चिन्डो हो। यो चाहिँ मुचुङ्गाको खोल।
ए मुर्चुङ्गा राख्ने।
हजुर हजुर, यो मुचुङ्गाको खोल र यो मुचुङ्गा भइहाल्यो होइन।
ए हजुर।
मुचुङ्गा, यो चाहिँ खोल हो, मुचुङ्गा राख्ने, यो चाहिँ खोल भइहाल्यो। यसमा तिनवटा राख्न मिल्छ।
अनि यतापट्टि यो थुन्से जस्तो छ।
यस्तो छ। यो बिनायो भइहाल्यो होइन, बिनायो।
ए बिनाय।
यो थुम्से, यो हाम्रो चिन्डो भइहाल्यो, चिन्डो थुम्से, यसलाई चाहिँ डोको भइहाल्यो।
हजुर हजुर। डोको, यो कोक्रो, यो चौरीको फुर्का।
हजुर, कोख्रो। यो चाहिँ याकको चमार।
ए चमार याकको।
यो चाहिँ याकको हो।
हजुर।
यसलाई चाहिँ अब गङ्गा जमुना पनि भनेर भन्छ। बाहिरबाट कालो, बाहिरबाट कालोले ढाकेको, भित्र अलिकति सेतो भएको।
ए सेतो र कालो भएकोलाई। हजुर
यो चाहिँ यसको पनि महत्त्व छुट्टै हुन्छ होइन।
छुट्टै।
यो ढोल भइहाल्यो।
झ्याम्टा पनि रहेछ,
झ्याम्टा, यो झ्याम्टा, यो चाहिँ हामीले अब साकेला
नाच्दाखेरि प्रयोग गरिन्छ।
नाच्दा हुन्छ। कोख्रो, चिन्डो।
यो चाहिँ के हो नि, तिर हान्ने जस्तो पनि छ
यो चाहिँ ठोकरो भन्छ। यो चाहिँ तिरहरू राख्ने, राखेर चोयाबाट बनेको।
राख्ने। यो पनि चोयाबाटै बुनेको।
यसलाई चाहिँ भुने भन्छ, भुने भन्छ।
बुने। यो त ठुलो भुने पनि रहेछ नि त।
यो ठुलो भुनेलाई चाहिँ यसलाई चाहिँ डेली भन्छ, डेली भन्छ।
डेली
यो चाहिँ गोठको बकस दराज भन्दा पनि हुन्छ, यो बक्स अथवा दराज।
प्राय गोठमा यो अनिवार्य हुन्छ।
यो चाहिँ अनिवार्य हुनुपर्छ।
अहिले पनि यो लोप छ छैन यो चाहिँ होइन?
यहाँनिर यो चाहिँ तपाईँको यो डेली छैन भने चाहिँ गोठ चाहिँ सुहाउँदिलो देखिँदैन।
हजुर,
एउटा गीतमा पनि भनेको छ नि त, घर राम्रो चेलीले, गोठ राम्रो डेलीले भन्ने एउटा छ होइन।
हाम्रो डेलीले। अनि यो गोठमा यो पुरानो पुरानो सामान राख्नुको उद्देश्य चाहिँ के हो?
स्रष्टाहरूले होइन, अब यो हेरुन् भनेरै हो यो चाहिँ, अब जानुन् सिकुन् भनेर होइन।
यहाँ आउनेले हेरुन् भनेर, जानुन् सिकुन् के के हो लोप भएको कुरा होइन?
हजुर, यहाँनिर एउटा छुट्टिएछ, यो चाहिँ हाँसिया भन्छ, खुर्पा।
ए हँसिया, खुर्पा,
यो चाहिँ छोरी मान्छेहरूले प्राय अब घाँसहरू काट्न, दाउरा काट्न, तर यो चाहिँ सानो साइजमा छ।
घाँस काट्न। हजुर।
यो चाहिँ त्यो यसरी बनाएको छ।
अनि यो तल बट्टामा यो घिउ जस्तो देखि,
यो
चौरीको घिउ हो।
चौरीको प्योर घिउ हो यो।
यो एक बट्टा चाहिँ कति पर्छ?
यो चाहिँ एक बट्टालाई चाहिँ 1000 रुपियाँ पर्छ।
एक कुरुवाभन्दा बढी होला यहाँ।
अलिक बढी हो, अलिक बढी हो।
ए यो खारिसकेको हो कि नौनी नै हो?
यो खाडिसकेको प्योर,
खारिसकेको प्योर घिउ 1000 रुपियाँमा एक बट्टा।
यो प्योर रिफाइन गरिसकेको हो।
ए हजुर।
अनि यो यस्तो हुन्छ। यो चाहिँ यहाँबाट हामीले चलाइसकेको हो।
ए ए ए
यो यहाँबाट हामी यहाँ चाख्न पनि पाइयो, खाना पनि पाइयो। यस्तो छ, यस्तो छ।
ए यहाँ आउने गेस्टहरूले चाहिँ यो चौरीको घिउ, ए हजुर,
यो लाना पनि पाइयो, खाना पनि पाइयो यहाँ चाहिँ कि। अब यो चाहिँ अब यो अकबरे खोर्सानीहरू हो, यो अचार हो, अचारको रूपमा।
को अचार, खुर्सानी अचारको रूपमा। अनि यो पनि, यो चाहिँ घुम।
घुम, यो चाहिँ पहिलाको छाता भने पनि यही हो, तपाईँको ऱ्याङकोट भने पनि यही हो होइन।
हजुर।
यो चाहिँ घुम हो, हो ओढ्ने हो।
खेतबारीमा काम गर्दा ओढ्ने, यो पनि अहिलेको बच्चाहरूले त खासै थाहा पाउनुहुन्न होला के हो भनेर, होइन?
हो। यो चाहिँ तपाईँको यति ऊ छ कि यसमा न गर्मी हुन्छ न जाडो। यसलाई चाहिँ अब पहिला चाहिँ भर्लाको पातले छापेर होइन भित्रबाट, अब त्यो चाहिँ छैन अहिले चाहिँ, यो चाहिँ उको लागि त्यतिकै राखेको मात्रै छ।
बर्लाको पात।
त्यो चाहिँ त्यस्तो हो। अनि हावाले पनि उडाएन यसलाई, अब केही पनि गरेन, यहाँ पानी पनि कहिले छिरेन, नछिर्ने कि यो चाहिँ ओतको लागि ओडा हो।
ए हजुर। दुईवटा गोठ छन् यहाँ आदरणीय दाजु दुर्गाधन राईका। उहाँ चाहिँ वर्षौँदेखि यतै गोठमा चौरी पालेर घोडा पालेर बस्नुहुन्छ र हामी दुर्गाधन दाईको गोठको बारेमा केही जानकारीहरू लिन्छौँ र अहिले चाहिँ उहाँले गोठ स्टे पनि स्थापना गर्नुभएको छ यहाँ चाहिँ मुन्दुम ट्रेल भ्रमण गर्न आउने पाहुनाहरूको लागि भनेर। अनि त्यसपछि हामी यो मयिङ क्षेत्रमा रहेका अन्य गोठहरूमा पनि जानेछौँ। यहाँ चाहिँ भेडा पनि प्रशस्तै रहेका छन् र अब हामी यता गोठभित्रै प्रवेश गर्दैछौँ। ल, हामी ढुङ्गे खर्केको गोठमा आइसकेका छौँ यो मुन्दुम गोठ स्टेमा। र यहाँ चाहिँ ठ्याक्कै यतिखेर दाजुले टोलुङभरि मै पार्दै हुनुहुन्छ। चौरीको दुधको होइन दाजु, यो मै पार्न गाह्रो छ कि क्या हो?
हजुर, चौरीको गाह्रो गाह्रै छ हजुर।
दुई हातले पार्नु पर्यो है।
हजुर, दुई हातले निस्किन्छ है, 2 केजी।
कति घिउ निस्किन्छ नि यतिमा? 2 केजी।
हजुर।
ओहो, कति लाग्छ नि यो मै पारिसक्न?
अब धेरै टाइम लाग्दैन,
एक आधी घन्टामा सकिन्छ?
सकिन्छ।
एकैजनाले पारिसक्नुहुन्छ?
एकैजनाले त लाग्छ 2-3 घन्टे।
गल्नुहुन्छ नि त होइन?
हजुर।
तपाईँ पनि चौरी पाल्नुहुन्छ?
छैन, यहाँ दाजुको हो।
दाजुको हो?
हजुर।
ए, यता दाजु हुनुहुन्छ चौरी पालन गरेर बस्नुभएको, उहाँसँग हामी थप कुराकानी गर्ने नै छौँ। अहिले आराम गर्दै हुनुहुन्छ होइन? अनि यतापट्टि हेऱ्यो भने एकदमै रमाइलो दृश्य, एकदमै रमित लाग्दो। यो चाहिँ के हो त भन्दा यो छुर्पी यस्तो मजाले खासमा गोठकै जनजीवन र चौरीहरू पालेर गोठको अस्तित्व बचाउने पनि हाम्रो दाइ हुनुहुन्छ। यो दृश्यले पनि प्रस्तुत गर्छ, मैले भन्नुभन्दा पनि। यति धेरै छुर्पी छ यहाँ र कति चौरी पाल्नुहुन्छ, कति आम्दानी हुन्छ, के कस्तो हुन्छ गोठको जनजीवन, यस विषयमा हामी सम्पूर्ण जानकारीसहित अगाडि भिडियोमा प्रस्तुत गर्ने नै छौँ। अहिले चाहिँ यहाँ मै पारिराख्नु भएको छ चौरीको दुधको मै, र यो चाहिँ एकजनाले पार्न चाहिँ 2 घन्टादेखि 3 घन्टासम्म लाग्छ अरे भन्ने कुरा बुझियो। यो चाहिँ किन त भन्दाखेरि एकजनाले पार्दा चाहिँ निकै बल पर्छ। यहाँ कति पाथी छ नि दुध?
होला 10 पाथी जति समथिङ समथिङ त्यस्तै छ।
10 पाथी। 10 पाथीको मै पार्दा त अनि होइन धेरै बल पर्छ नि।
हजुर।
ल हामी लाग्यौँ है।
ल ल ल ल भोलि आऊ न बिहान।
होइन,
आज त छैन, कहाँ छ कहाँ छ?
भोलि बरु लागिराख्ने, बरु बोकेर आउँछु।
होइन घोडामा चढेर आऊ न यता सुन।
लोकल भैँसी के
यहाँ हाम्रो छुरी थन्काइहाल्ने पुरा यति धेरै थियो मान्छेले त
यो चाहिँ के घिउ भइसकेको छैन?
भइसकेको, अब यहाँ एकछिन हल्लाएर निकाल्ने
ए, घिउ त टन्नै हुने रहेछ नि त,
हुन्छ।
यो त सुकुटी हो नि, फेरि
10 पाथी दुध।
हजुर
गाईको सुकुटी चाहिँ खाइँदैन भाइ।
ओहो, अब यो डल्लै हुन्छ?
फेरि यो त उहाँ आकाशले डल्लै काटेर
हजुर, यो डल्लाको होइन, डल्लाएर अब निकाल्नुपर्छ एकछिनमा।
डल्लै ल्याएर
ए,
हजुर,
सुकेको बाउले नछु
खोजेको घिउ गर्नु।
अब चाहिँ घिउ निस्किन आँट्यो दाजु,
हजुर, अवश्य।
डल्लो पर्नु पर्यो है,
हजुर,
धेरै बेर हल्लाउनु पर्ने रहेछ त। यो चाहिँ छुर्पी यति धेरै छ यो मुन्दुम गोठ स्टेमा।
अफिस त
यो एउटा छुर्पीलाई 100 रुपियाँ पर्छ। यस्तो राम्रो बनाएर यति धेरै राखिएको देख्न सकिन्छ।
कस्तो ज्ञान यार, रिमोटमा चलाए जस्तो भयो त नि यो त।
अब चाहिँ घिउ झिक्ने बेला भयो दाजु।
हजुर हुँदैछ, अब सुरु भयो भनौँ न।
ए अब दाजुले घिउ झिक्दै हुनुहुन्छ है, चौरीको
कदा छ
हजुर पक्नुहोस् है, एकछिन तातो पानी।
घिउ।
पेट दुखेर मुटु कलेजो सबै दुखेर मर्न आँट्यो। अब पानी खानु पऱ्यो एक
खाटबाट लन्डु आँट्यो छैन, छिर्नु आँट्यो खाटबाट।
पिसाब चलाउँछ हौ झुर्का।
लगाइ मात्रै रहेछ नि हौ, छैन नि।
यस्तो नमिठो पेट दुख्यो।
यत्रो यत्रो डल्ला कति निस्किन्छ नि?
2 केजी हुन्छ।
ए थुप्रो घिउ निस्किने रहेछ है।
हजुर ओ साइला,
नबोली गर।
ए यो दुई भाइहरू।
अस्ति
यहाँ साइला नचलाउने ठाउँमा आउँदैन नि मासाले।
मैले सुटिङमा
यो चाहिँ चुइगम जस्तो हुँदो रहेछ है पुरै।
हजुर एकदम
अब यसलाई खार्नुपर्छ कि यो नौनी नै राखिन्छ?
नौनी नै,
राख्नु पल्लो डोल के
ए यो नौनी नै बिक्री हुन्छ पछि?
नौनी नै।
ए चौरीको घिउ अझै महत्त्वपूर्ण हो नि भैँसीको भन्दा।
अघि अचार त्यहाँ
यस्तो मजाले दह्रो छ है यो।
लेलेमा खान्छु
ठिक ठिकै छ, दह्रै हुन्छ। नबिलेको चाहिँ दह्रै हुन्छ, बिलेको चाहिँ अलिक लुलो हुन्छ कि।
मान्छे हो
ए पछि बिलेपछि चाहिँ अहिले चाहिँ दह्रो हुन्छ।
अहिले यो पार्दा पनि कोही बिलेको हुन्छ नि त,
ए यो चाहिँ चौरीको घिउ यसरी डल्ला बनाउँदै हुनुहुन्छ दाजुले।
दाजुले यहाँ यो भेना लाने हौ आलु।
त्यहीँ लाउनु।
यहाँ आधी मसिनो
ए म त पोहोर पो भन्छु भेनालाई।
यहाँ नि आधी
यो चाहिँ के लगिदिने कोसेली?
त्यो भेनालाई
हजुर कोसेली भेनालाई बस्छु,
ए बट्टामा हालेर खप्लक खप्लक खानुहुन्छ उहाँ लगेर।
नौनी खाले राम्रो भुचुको हिसाबले क्या यो
ए
भेना वकिल काम गर्नुहुन्छ।
अनि भेना हाम्रो वकिल होइन त,
वकिललाई खुवाउनु।
वकिल पनि हो, मास्टर पनि हो।
ल
यो चाहिँ पुरै घिउ नै घिउ है, नौनी घिउ भरिभरि रहेछ त यो त।
नौनी
खानु है।
ओहो ल हेर्नु है, घिउ यति धेरै छ। यसरी चाहिँ यहाँ घिउ स्टोर गरेर राख्नुहुन्छ यत्रो यत्रो भाँडामा भरिभरि।
चाख्नु पनि दिइहाल्नु न
अब म चाहिँ यहाँ नौनी खाँदैछु है त।
झिक्नु
ओहो
ल लिनुहोस् त।
लोभ गर्नु भयो, तपाईँ लोभी हुनुहुँदो रहेछ।
हस्,
म लोभी छुइनँ होइन, कसै
सानो डल्ला दिनु होइन ल।
लोभी किन खाँदिनँ, ग्यास्ट्रिकमा म जान आँटेको छु नि।
ओहो
लोभी छुइनँ हौ म। अनि कसैले अब कति
मिठो छ। ल मयुङको गोठमा यो मुन्दुम गोठस्टेमा आयो, यहाँ बास बस्यो।
झऱ्यो होइन, त्यो माथिको हो। यहाँ
अब आज हामी यतै बास बस्दैछौँ। अनि यहाँ चाहिँ अहिले चौरीको यो नौनी घिउ म खाँदैछु है त, खप्लक्कै
पानी त पानीले पखाल्नुपर्छ क्या, मलाई पो लोभी पऱ्यो। पानी लिएर आउँछु ल, पखाल्नुपर्छ।
चुइगम खाए जस्तो पुरै।
यति किचिक्क काट्छु क्या दाइको तिम्रो भेनालाई भन्न लिन पनि
यहाँनिर चाहिँ हेर्नु है कति छ घिउ भन्ने कुरा। दाजु यो घिउ चाहिँ के बिक्री हुन्छ? यो कहाँ जान्छ? यो
यो त यहीँबाट हो, घुम्न आउने
खटाङ जिल्ला, भोजपुर जिल्लै जान्छ कि टाढा टाढा बाहिर जान्छ?
बाहिर पनि जान्छ। अब यो घुम्न आउनेहरूले यहीँबाट पनि लानुहुन्छ। यो चाहिँ कोसेलीको रूपमा जान्छ प्रायः।
ए हजुर,
कति मान्छेले चाहिँ अब चाख्नलाई अब 3000 3100 भन्दा माथिको अब घाँसपात खाएको चौरी जडीबुटी, अब हजारौँ जडीबुटीहरू खाएको भनेर प्रायः जसोले चाहिँ यहाँको लगेर टेस्ट गर्नुहुन्छ।
यसको चाहिँ
यो चाहिँ औषधि जस्तै हुन्छ। यो चाहिँ एक किसिमले अत्यन्तै राम्रो, बच्चा र बुढाबुढीको लागि अत्यन्तै राम्रो।
स्वास्थ्यको लागि राम्रो हुन्छ। अनि यो चाहिँ कुन तरिकाले बेच्नुहुन्छ, केजीको हिसाबले कि कुरुवाको हिसाबले कि?
यो चाहिँ यस्तो छ, हामी केजीको हिसाबले पनि बेच्छौँ,
हजुर,
खारेर डिब्बाको हिसाबले पनि, त्यो चाहिँ खारेर डिफाइन गरेर त्यो पनि टाढो टाढो लानलाई चाहिँ त्यो सजिलो हुन्छ, अलिक सहज हुन्छ भने।
खारेर घिउको रूपमा बनाएर यो चाहिँ नौनी नै भयो।
हो हो हो, यो चाहिँ हो नौनी मात्रै पनि
नौनी मात्रै पनि लानुहुन्छ,
टाढो चाहिँ
लानुहुन्छ। अब टाढो टाढो चाहिँ अब त्यो अलिकति अब त्यो टेम्परेचर उको कारणले गर्दा अलिक बिग्रिएर खारेर लाँदै राम्रो डिब्बाको बनाएर।
खारेर लग्दा राम्रो हुन्छ। यो घिउ चाहिँ यो चिसो ठाउँमा त धेरै नै रहन्छ, गनाउँदैन होइन।
हो
अलिक गर्मी ठाउँमा लग्दा चाहिँ खारेर लानु राम्रो।
हो हो,
ल्याऊ।
नभए गनाउने सम्भावना हुन्छ।
हो
अनि यो हजुर
यो यस्तो छ। नौनी त यहाँ त चिसोमा त अब 4-5 महिना पनि केही हुँदैन।
खोइ अघिको होइन
हजुर
अब तलतिर पनि त्यस्तो त हुँदैन, यो पानीमा धोइसकेको हो, अब त्यस्तो गनाउने ओर्ने त
अघिको घिउ खोइ
बट्टामा
ए
हुँदैन, र पनि
काटो
गनाउँदैन, पग्लिन्छ नि त।
पिग्लिन्छ कि यो चाहिँ पग्लिन्छ। पग्लिन्छ, त्यही भएको कारणले गर्दा
पानीको
अनि यो जस्तो नौनी नै केजीको हिसाबले दिँदा कसरी दिनुहुन्छ?
भित्रको जाँदैछ
हामी 1100ले दिन्छौँ यो चाहिँ।
छैन भित्र त,
1100 रुपियाँमा 1 केजी आयो,
यो थिचेर
हो हो
सस्तै
निकाल्नु
हो हो, सस्तै हो।
भयो नि। हजुर,
यहीँ चाहिँ अब अरू ठाउँ अन्त पठाउँदा चाहिँ अलिक
निस्किन्छ नि।
थिच्दिनँ।
अन्त पठाउनु पऱ्यो भने चाहिँ ढुवानी खर्च एक्स्ट्रा राखेर 1100 रुपियाँ केजी होइन।
हो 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 हो।
अनि यो छुर्पी पनि यहाँ प्रशस्तै देखियो। यो छुर्पी चाहिँ कसरी बेच्नुहुन्छ दाइ?
छुर्पी चाहिँ यो पर पिस यो चाहिँ 100 रुपियाँले एक पिसको,
हजुर
एक्लै मिठो।
एक भाटाको।
हजुर,
अब केजीकोले चाहिँ यो चाहिँ सुकेको चाहिँ 1100ले। अब अलिक धेरै लानेले चाहिँ 1000ले पनि दिन्छौँ हामी।
1000 रुपियाँ केजी। 1 केजीमा कतिवटा जान्छ?
हो हो,
15वटा जति जान्छ होला,
लगभग त्यस्तै
12-13वटा
12-13वटा जान्छ।
13वटासम्म जान्छ।
यो छुर्पी चाहिँ मार्केट कहाँ छ? यो यतै हाम्रै पूर्वी क्षेत्रैमा छ कि बाहिर पनि जान्छ कि जस्तो नेपाल बाहिर पनि?
बाहिर चाहिँ खासै अहिलेसम्म त्यति पठाइएको छैन। अब कोसेलीको रूपमा अलिअलि जान्छ जानु चाहिँ, तर प्रायः जसो चाहिँ यहीँकै घुम्न आउने लोकल ऊहरू नै भनौँ न हाम्रो।
हजुर, ए यहाँको हेर्न आउनेहरूले पनि लानुहुन्छ, घुम्न डुल्न आउनेहरूले, मुन्धुम ट्रेल भ्रमण गर्न आउनेहरूले।
हो आन्तरिक पर्यटकले नै लानुहुन्छ मुन्धुम ट्रेल घुम्नु आउनेहरू।
ए यहाँनिर चाहिँ अहिले हामीले मोही पारेको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ र अब घिउ पनि हामीले चाखिसक्यौँ, नौनी घिउ एकदमै मिठो। यहाँनिर चाहिँ अब यो चौरीको छुर्पी बनाउने प्रोसेस सुरु हुँदैछ।
छैन, यही छ।
अब यो छुर्पी कसरी बन्छ त, यो सम्पूर्ण दृश्य म तपाईँहरूमाझ प्रस्तुत गर्दैछु।
चुना न लिएर केला भयो त 3 बज्यो
सर्वप्रथम यसरी यो मही होइन त, यो मही तताइन्छ।
अब डम्बर केही खाएर
यहाँ फटाउनुको लागि के हाल्नुपर्छ कि तात्दा आफै फाट्छ?
अमिलो छ
अमिलो लगाउनुपर्छ
त्यसमै सुरमा
सुरमा
सुरमा।
यसलाई चाहिँ तताएर
अहिले फटाउने जसलाई खिच्नु न, त्यो फटाउनेकोलाई उ गर्नु क्या।
यहीबाट बनेको। अब यसमा अरू उतै जाँदैन होइन, यहीबाट
ए ठिक छ। अब यो मही फाटेर अनि यो पानी र मही छुटिन्छ छोक्रा होइन।
हजुर छुट्टिन्छ उही यहाँ हेर्नुहोस् त।
अनि छुर्पी कसरी बन्छ त्यो प्रोसेस हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। यो चाहिँ हाम्रो छुर्पी बनाउनुको लागि यसरी महीलाई फटाउँदै हुनुहुन्छ। यति धेरै छ एकै खेपमा 10 पाथी। अब यसको छुर्पी कसरी बन्छ, कति बन्छ, सबै प्रक्रिया हामी हेर्नेछौँ अगाडि। अब चाहिँ यो छुर्पीको प्रक्रिया सुरु भयो।
सुरु
अब यो फाट्छ, दुध छुटिन्छ, पानी छुटिन्छ र छोक्रा र पानी छुटिन्छ।
महीको छोक्रा भयो।
ए हजुर,
अघिको त्यो सुरमा भन्छ, त्यो सुरमा नहालेको भने त्यो फाट्छ रहेछ।
सुरमा चाहिँ हाल्नुभएको यो भाउजू?
हो, त्यो सुरमा
यो सुरमा चाहिँ के हो यो?
यही यसकै झोल
यसको झोल एक्स्ट्रा राख्नुपर्छ फेरि।
ए राख्नुपर्छ यो। ए
यहाँबाट निस्किने झोल राख्ने हो फेरि।
फाट्न सुरु भइगयो नि।
कराई
अब चाहिँ यहाँनिर यो छुर्पीको लागि पानी छान्ने कार्यक्रम हुँदैछ। अब यो पानी छुट्याउनु पर्यो नि त दाइ।
पानी छुट्याउने, फेरि त्यहाँबाट फेरि अलिक पकाउनुपर्छ, झन्डै आधी घन्टा पकाउनुपर्छ।
ए अझै पकाउनु पर्छ यसलाई। ए
यसले त थियो भन्छ हिजो अस्तिको दिनसम्म त।
यसले हेरेन के हो त? हेरिस् न, हेरेको के हेरिस्?
केटीहरू तास खेल्यो, केटाहरू डिप्स गर्यो, बस्यो, त्यही हो।
अब चाहिँ यसरी पानीहरू लगभग छानिसक्न लागेको अवस्था छ र यो चाहिँ अब छुर्पी बनाउनको लागि तयारी हुँदैछ। अब चाहिँ यो छुर्पी प्रोसेस लगभग रेडी हुँदैछ होइन त दाजु?
लस लसतिर हो छान्ने हो।
यहाँ छान्नु पर्यो अब।
ए
यो आजै अब तयारी हुन्छ?
भोलि जति यसलाई प्रेस गरेर राख्नुपर्छ
ए भोलिसम्म तयार हुन्छ।
बाहिर मेसिन।
अब चाहिँ यहाँ छुर्पी बनाउने मेसिन पनि छ।
यसरी यहाँ अब यसलाई हजुर चेप्ट्याउनु पर्यो।
टेस्ट गर्ने, चेप्टाउने।
आज रातभरि छोडिदिएपछि भोलि हुन्छ यो। यसबाट कति पाना छुर्पी निस्किन्छ त्यो कतिवटा जति काट्दाखेरि थाहा हुँदैन।
यो अहिले त अब काउन्ट भइसकेको छैन, 20वटा जति आउँछ, 15-20।
हजुर 20वटा जति। अब चाहिँ यसरी यहाँ छुर्पी चेप्टाइसकेको अवस्था छ र यसलाई चाहिँ भोलि निकालिन्छ। यहाँबाट चाहिँ एक पाना निस्किन्छ र यसलाई काटेपछि 20वटा जति निस्किन्छ रहेछ यसबाट। यो चाहिँ एक पटकको हो यो।
ल ल
कुखुरा चाहिँ कति छ नि भाउजू?
कुखुरा 20-30 वटा होला नि।
हजुर 20-30वटा छ। यहाँ आउने पाहुनाहरूलाई लोकल भालेको सुप खुवाउन सकियो।
आइज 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 आइज।
यहाँ चाहिँ कुखुरा पनि छ यो गोठ स्टेमा। यो चाहिँ प्योर लोकल। यहाँ चाहिँ याक पनि छन्। माथि एउटा सेतो र खैरो मिक्स भएको कलरको याक देख्न सकिन्छ र प्राय यहाँ चाहिँ चौरीहरू छन्। अब यहाँ हाम्रो दाजुको कति चौरीहरू छन्, कति याकहरू छन्, के कस्तो छ सबै दृश्य हामी उहाँसँगै कुराकानी गर्दै प्रस्तुत गर्ने नै छौँ। यतापट्टि चाहिँ दाजुले यहाँ चौरी दुहुँदै हुनुहुन्छ। 34-35वटा चौरी दुहुनु पर्ने हुन्छ। गाह्रो छ गोठको जीवन। दिनभरि चरेर चौरी यसरी गोठमै आउने रहेछन् दुहुने बेलामा चाहिँ। यहाँ चाहिँ अब सुकुटी काट्दै हुनुहुन्छ।
अलिक काटे भाइ झिक्यो।
यो चाहिँ प्योर राँगाको सुकुटी होइन त, यसमा मिसावट रहेछ भने कसम हो होइन त।
हजुर हजुर, एकदम।
यो लेकको प्योर राँगाको सुकुटी। अब हामी तङ्बा र सुकुटी खान लागिरहेछौँ गोठमा। यहाँ आएपछिको आनन्द यो पनि एउटा हो। यहाँ खान पाइन्छ है यस्तो मिठो मिठो चिजहरू, अर्ग्यानिक चिज। यस्तो सुकुटी हेर्नु है, यस्तो राम्रो छ नि।
एउटै बोराको हेर्दा भयो कि दुई?
यहाँ चाहिँ यसरी बोरामा सुकुटी पनि राख्नुहुन्छ। यो बिक्री गर्ने भन्दा पनि यहाँ पाहुनाहरूलाई खुवाउनको लागि।
हजुर
ओहो, यो सबै राँगाको सुकुटी है, यो पनि लेकमा।
हजुर
ओहो, यो बिक्री चाहिँ गर्नुहुन्न रहेछ नि।
हजुर,
क्या मिठो सुकुटी त। यो कति दिन भयो यो सुकाएको कि कति कस्तो कहिले काटेको थियो राँगा?
यो 5-7 दिन भयो।
5-7 दिन।
हजुर हजुर
यहाँ आगोमा सुकाएर राख्नु भएको, यसरी बोरा बोरामा राख्नु भएको छ।
हजुर,
यो त वर्षौँलाई हुन्छ नि त।
हुन्छ। यो त यो 2 बोरा छ।
कति बोरा छ नि? 2 बोरा सुकुटी छ।
हजुर।
ओहो, हेर्नु दर्शकवृन्द, पियर राँगाको सुकुटी। यो गोठिस्टेमा पाइने मिठो परिकारहरूमा यो सुकुटी पनि एक हो। अब चाहिँ हामी गोठिस्टेमा आज यतै बास बस्छौँ। यो लेकाली क्षेत्रका गोठका जनजीवन के कस्तो हुन्छ सबै हामी यहाँका गोठ बस्नुहुने दाजुभाइहरूसँग जानकारीमूलक कुराकानीहरू पनि गर्ने नै छौँ। र यहाँ आइसकेपछि अब यो लगभग 3300 मिटरको हाइट, अलिकति चिसो पनि छ। अनि अब यहाँ चाहिँ यहाँको अर्ग्यानिक कोदोको तोङ्बा र यहाँको राँगाको सुकुटी अब हामी खान लागिरहेका छौँ। म चाख्छु है त कस्तो छ।
मिठो छ। यहाँनिर चाहिँ अहिले हामी अर्को गोठमा आइसकेका छौँ। यहाँ पनि चौरी पाल्ने एकजना दाइ हुनुहुन्छ। यहाँ अहिले चौरी दुहुँदै हुनुहुन्छ उहाँले। यता गोठको वरिपरि चौरीहरू बसिरहेका छन्। यी चौरीहरू चाहिँ दिनभरि चरेर बेलुका आफै गोठमा आउँछन् दुहुने बेला। र अहिले चाहिँ यहाँ दुहुन सुरु गर्नुभएको छ दाइले। यहाँनिर याक पनि छ र पानी परिरहेछ सिमसिम। मौसम केही खुले जस्तो पनि भइरहेको छ। अब सायद खुल्छ होला। हामी वरिपरिको सुन्दरतालाई पनि तपाईँहरूमाझ पस्कने छौँ। यता प्राय सबै गोठै गोठ छन्, अगाडिसम्म तल तलसम्म। खास गरी यो क्षेत्र चाहिँ चरन क्षेत्र प्रशस्तै भएको कारणले यहाँ धेरै गोठहरू रहेका छन्। भोजपुर जिल्ला र खोटाङ जिल्लाका बासिन्दाहरूले यहाँ वस्तु पालेर बस्नुहुन्छ, भेडा पालेर बस्नुहुन्छ, चौरी याक पालेर बस्नुहुन्छ र घोडा पनि पालेर बस्नुहुन्छ। केही तल छ एउटा सुन्दर पोखरी जसलाई हाँस पोखरी भनिन्छ। यो मयुङ क्षेत्रको एउटा प्रमुख आकर्षणको केन्द्र पनि हो हाँस पोखरी। यो मुन्दुम ट्रेलको एउटा आकर्षण हो हाँस पोखरी। एकदमै रमाइलो देख्न सकिन्छ। यहाँ चाहिँ अहिले हाम्रो भाइहरू घोडामा अब सामान लिन जानलाई रेडी गर्दै हुनुहुन्छ।
हजुर।
यो चाहिँ घोडाको तबेला कि के भन्छ होइन, एकन एकल, यो लाएर मात्रै चढ्नुपर्छ होइन।
एकल एकल। हजुर हजुर, भारी छात्ने।
ए भारी छाम्नलाई चाहिँ यो।
हजुर,
अनि अगाडि मान्छे बस्ने पनि यस्तै हुन्छ नि,
यस्तै हुन्छ, जिनकाटी भन्छ त्यसलाई चाहिँ जिल्लाको।
जिनकाटी। त्यो चाहिँ नलाई जानुहुन्छ तपाईँहरू?
त्यो त चाहिँदैन अहिले, आवश्यक छैन। हजुर, त्यो चाहिँ यसो कता कहिले कहिले कुदाउँदा मात्रै
सुरक्षित हुन्छ त त्यो नलाउँदा पनि?
हुन्छ।
तपाईँहरू त बानी पर्नुभएको होला नि त होइन।
हजुर,
अब एउटा घोडामा दुईवटा घोडामा जानुहुन्छ।
दुईटा।
ए अनि यो भाइ त सानै छ त, कति वर्षको भयो भाइ?
15 वर्ष पुग्यो, 15 वर्ष पुग्यो।
यता हेर न, नलजाउ न। तिमी पनि घोडा कुदाउँछौ, गोठमै बस्छौ?
हजुर। हजुर।
अनि घर चाहिँ कहाँ हो तिम्रो, भोजपुर कि खोटाङ?
खोटाङ।
खोटाङ।
खोटाङ यता बाँसपानी।
पानी।
हजुर।
अनि तिमी पढ्दैनौ स्कुल?
पर्दैन।
सानैदेखि गोठमा बसेको, यो बाजेहरूसँग
लु मजाले बोले।
हजुर।
बोल्न अलि लजाए जस्तो छ। ठिक छ, मैले एकदम तिम्रो यो लाइफ स्टाइल देखेर कुरा गरेको कि, किनभने यसरी गोठमा बस्न कतिको रमाइलो हुन्छ भन्देऊ त।
रमाइलै हुन्छ।
घोडा पनि कुदाउँछौ होइन त?
हजुर।
खास भेडा पाल्छ भाइहरूले हो?
हजुर।
हजुर, भेडा हो।
कति छ भेडा?
400 होला।
400 भेडा। अहिले साउने खर्कोमा छ?
हजुर, साउने।
हजुर।
हजुर सर,
ए भाइ पनि भेडा पाल्छ।
भेडा पालन हो।
भाइको नाम भनिदिनु न।
कल्याण राई।
तिम्रो घर चाहिँ बाँसपानी
मेरो चाहिँ माखमला भन्छ।
माखाम्ला?
हजुर, तेरा माखमला थाकु भन्छ।
ए ए ए माखाम्ला त भिरमौरी काट्ने ठाउँतिर होइन?
हजुर हजुर, हामी यता एकै गाउँले भनौँ, एउटा खोलाले छेकेको।
साम्पाङ राईहरू है?
हजुर,
हर्क साम्पाङको गाउँ पनि त्यतै हो नि, चोखाने।
चोखाने भन्छ।
जे होस् त्यही फेदी क्षेत्र।
हजुर हजुर, फेरि
ल भाइहरू चाहिँ गोठमै बस्नुहुन्छ है?
गोठे। हजुर,
अनि कतिको रमाइलो छ गोठको जीवन, त्यो पनि सोध्यो।
एकदम रमाइलो। हजुर हजुर
रमाइलो, यो प्राकृतिक सुन्दरता होइन, ठाउँ त्यस्तै रमाइलो।
हजुर,
यति सुन्दर ठाउँमा यसरी बस्न पाउँदा खुसी छौँ होइन?
एकदम खुसी छ।
अब घोडामा सामान ल्याउने होइन, खाद्यान्न सामान कि पसलको सामान ल्याउने हो यो?
हजुर, हामी खाद्यान्न सामान छ आफ्नै।
आफै आफ्नै लागि भेडा घोडा पनि कति पाल्नु भएको छ?
हजुर, भेडा गोठको लागि। भेडा ए घोडा तिन चारवटा छ सर।
ए भेडा चाहिँ 400को छ।
हजुर,
ल हामी भेडी गोठ पनि आउँछौँ है त, मौसम खुल्यो भने।
ए हुन्छ हुन्छ सर, आउनुहोस्। हजुर
ल अब भाइहरू चाहिँ घोडा लिएर तिन तले भन्ने स्थान जाँदै हुनुहुन्छ सामान लिन। तिन तलेसम्म चाहिँ पसलहरू छ त्यहाँ चाहिँ, बजार छ होला?
हजुर सर, बजार होइन यस्तै। ए हजुर, पसल।
ए सामानहरू पाउँछ।
हजुर, सामान पाउँछ।
ए ल अब यो सानो भाइले पनि घोडा कुदाउँदो रहेछ, एकदम खुसी लाग्यो है यो चाहिँ रमाइलो।
हजुर सर।
अब कसरी कुदाउँछ हामी हेर्छौँ। यही घोडा हो,
हजुर, अर्को उँभोपट्टि छ सर।
दुईटामा एक एकवटामा जाने।
ओहो, क्लास झिक्नु पर्ने थियो, खतम भयो।
ए ल पानी पर्न लागिरहेछ। अब भाइहरू चाहिँ घोडा लिएर सामान लिन तिन तले जानुहुन्छ अरे। एउटा घोडा यहाँ आइसकेको छ, एउटा माथि छ अरे।
उँभोपट्टि छ सर दुइटै।
वस्तुहरू चर्न थालिसकेका छन्, पानी परे पनि वस्तुहरू चरिरहेकै देख्न सकिन्छ। हामीलाई चाहिँ अलिकति मौसम प्रतिकूल हुँदा दृश्यहरू कैद गर्न चाहिँ गाह्रो भइरहेको छ। हामी गोठकै जीवनहरूको दृश्यहरू प्रस्तुत गर्ने क्रममै रहेका छौँ। भिडियो अझै रमाइलो छ, हामी भेडी गोठतर्फ पनि जानेछौँ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला।
यहाँ समाना हौ।
अब हाम्रो यहाँको स्थानीय दुईजना भाइहरू चाहिँ गोठमा खाजा सामल लिनलाई यसरी घोडामा जाँदै हुनुहुन्छ। तल तिनतले भन्ने ठाउँ जानु हुँदो रहेछ र घोडामै सामान बोकाएर ल्याउनु हुँदो रहेछ।
ल अगाडि।
ल अब भाइहरू ल राम्ररी जानु है।
बिस्तारै लानुपर्ने हो, पछाडि तान्यो नि।
है हराइ जान्छ है यता
यो एक खेपको दुध होइन, एक साँझको कति कुरुवा जति हुन्छ?
हजुर। यो कुरा त जान्दिनँ हौ, हामी त पाथी चाहिँ हुन्छ होला हौ, यो
हजुर, कति पाथी? पाथीमा दुध आउँछ होइन त?
5 पाथी होला नि, 6 पाथी।
5 पाथी एक साँझमा। ओहो,
अब त थाक्ने सिजन भएर नत्र त यहाँ 10 पाथीभन्दा बढी हुन्छ, भोलि भोलि हुन्छ।
एक साँझमा 10 पाथी दुध है। अनि यो कतिवटा चौरीको हो नि?
18-19।
18-19 वटाको। ल गोठमा यस्तो देख्न पाइन्छ है, 5 पाथी दुध एकैचोटि तताउँदै गरेको दृश्य।
फोनै लाग्दैन अरे के त्यो मान्छेको, देख्नु भएको नि कहिले चाहिएकै मान्छे चाहिँ 3 बजे त आइपुग्नु रहेछ पर्छ।
ल हाम्रो सुकुटीमा चाहिँ सुप लगाइयो है आज चाहिँ। सुप लगाएको सुकुटी मिठो हुन्छ भाउजू?
एकदम मिठो हुन्छ।
ल यसरी चाहिँ अब सुकुटीसँग खाना खाने हो।
ए भाइ डाडु पनि ल एउटा
अब चाहिँ हाम्रो गोठमा खाना खाने बेला भइसकेको छ। आजको खानामा सुकुटी छ, यहीँको अर्ग्यानिक सुकुटी। र यसरी अब खाना खान लाग्यो।
भन्छु नि म।
सम्झाउनु पर्छ कि भन्ने कुरा।
भाइ आऊ,
चम्चा खाऊँ कि
ल अब चाहिँ खाना खाउँ है त।
चारो पानी सुरु गरौँ।
ढङ्गसँग
सुकुटी भान्जा, राँगाको सुकुटी कतिको मनपर्छ?
हजुर, राम्रै हुन्छ, मिठै हुन्छ।
ल
एक देखाउनु बस्नु उठाउँछ।
उचाल्नु न त।
सुरु भयो। ल है,
अनि यो क्षेत्रमा यति धेरै फाँटहरू पनि छ र गोठहरू पनि प्रशस्तै देखियो।
हजुर।
यहाँ कतिको सङ्ख्यामा गोठहरू छन् त्यो लेखाजोखा गर्नुभएको छ?
गोठको सङ्ख्या चाहिँ यस्तो छ, महिमभित्र चाहिँ चौरी चाहिँ 12 गोठसम्म होला, 12 गोठै होइन हाम्रो, 12 गोठ हो,
चौरी गोठ 12।
12। भेडा चाहिँ तपाईँको चोक चोक बस्छ उहाँहरूको चाहिँ 3 चोक जति छ। एक चोकमा चाहिँ तपाईँको 5-7 जना मिलेर एउटा चोक चाहिँ हुन्छ त्यस्तो भेडाको चाहिँ।
भेडाको सङ्ख्या चाहिँ सबै चोकमा गरेर कति होला?
भेडाको सङ्ख्या 3500 भन्दा माथि होला मलाई लाग्छ, 3000 3500 हाराहारी त्यस्तै भनौँ।
3500 भन्दा माथि छ। हजुर। कुन कुन जिल्लाका भेडा पालन गर्ने मान्छेहरू हुनुहुन्छ?
भेडा चाहिँ खोटाङ र भोजपुरकै हो, यो खर्कै गोठ दुइटै जिल्लाको हो, खोटाङ र भोजपुरको।
यो दुईटा जिल्लाकै। हजुर। चौरी चाहिँ कति सङ्ख्यामा छन्?
चौरी 700 देखि 800 पुग्छ यहाँ यो ऊभित्र, भोजपुर र खोटाङको बिचको ऊमा, तलमाथि गर्दा त्यति होला।
ए, घोडाहरू
घोडा 100 150 150 हो।
100-150 घोडा यहाँ हेर्न पाइन्छ। ए, अनि
तर तिनीहरू पनि एकै ठाउँ चाहिँ होइन, अब ठाउँ ठाउँमा झुन्डा झुन्डामा रहेको हुन्छ उनीहरू पनि।
तपाईँहरू चाहिँ हिउँद बर्खै यहीँ बस्नुहुन्छ?
हामी हिउँद बर्खा एकजना चाहिँ यहीँ हुन्छौँ, तर यो पशु चौपाया चाहिँ अलिकति तलतिर जान्छ समयअनुसार।
हजुर।
अब उधौलीको बेला अलिक तलतिर जाने हुन्छ, उभौली अलिक माथि निस्किन्छ। तर यो गोठ स्टेमा, यो मुन्दुम गोठ स्टेमा चाहिँ सेवा दिनको लागि हामी एकजना चाहिँ अनिवार्य बस्छौँ यहाँनिर।
अनिवार्य यहीँ बस्नुहुन्छ। पछि हिउँ झरेर सेताम सुरु भएको बेला आयो भने पनि यहाँ खान बस्न पाइयो।
हो, यहाँ खाना बस्न पाइयो।
अब यो हाम्रो भिडियो हेर्ने दर्शकहरू पनि सायद अब कोही आउन चाहनुहुन्छ यो मयौँ मुन्दुम ट्रेल होइन, त्यसको लागि त तपाईँलाई अब सिजनको समयमा आउँदै हुनुहुन्छ भने त यहाँ प्याक पनि हुनसक्छ होइन।
हजुर हजुर
त्यसको लागि तपाईँले यहाँ फोन पनि लाग्छ होइन, टेलिफोन नेट पनि चल्छ।
हजुर हजुर। नेटहरू अलिअलि चल्छ, अब फोन पनि त्यस्तो मजाले त टिप्दैन, कोही कोही समय नटिप्न सक्छ, त्यही त त्यसरी कसै।
हजुर हजुर। अग्रिम बुकिङ गरेर आउनु पर्यो भने चाहिँ तपाईँले यसो अब कतिले मलाई मागिराख्नु भएको हुन्छ क्या, कन्ट्याक्ट नम्बर दिनु पर्यो हामी जान्छौँ भनेर।
हजुर हजुर हजुर
तपाईँले यही भिडियोमै भनिदिनु भयो भने अझै सहज हुन्छ भनेर यसो नम्बर पनि दिनु न तपाईँको।
हजुर हजुर। ए हुन्छ हजुर, हस्। हाम्रो नम्बर चाहिँ यो मुन्दुम गोठ स्टेको नम्बर चाहिँ
एनसेलको चाहिँ चल्छ भन त,
हजुर।
एनसेलको चाहिँ चल्छ क्या
9862142247। अनि अर्को नम्बर छ हाम्रो 9852075235।
एनसेलको चल्छ नि
अनि फोन लागेन भने मलाई ट्याक्स गर्दा हुन्छ, म्यासेजहरू गरेर आउँदा हुन्छ।
ए यो
ल भनिदिनु।
एनसेलको नम्बर पनि छ 9709954510।
हजुर हजुर हजुर।
एकचोटि यो तिनटै नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
दुइटै।
यो खास चाहिँ एनसेलको अहिले चाहिँ अलिक लागेको अवस्था छ, यसको चाहिँ फेरि एकचोटि मैले रिपिट गर्न चाहेँ,
लास्टमा एनसेल।
हजुर हजुर।
9709954510। हजुर, यसमा पनि कन्ट्याक्ट गरेर अथवा ट्याक्स गरेर आउनु सक्नुहुन्छ तपाईँहरू।
आउँदै हुनुहुन्छ र तपाईँहरूलाई गोठ थाहा छैन कहाँनिर हो गोठ स्टे भन्ने लाग्छ भने चाहिँ यो नम्बरहरूमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
हजुर हजुर हजुर,
हुन्छ, एकदमै जानकारीमूलक कुरा गरिदिनु भयो, धन्यवाद छ दाजुलाई।
हस्।
हस्। दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? कृपया मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।